नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ एउटा नयाँ भिडियोका साथ तपाईँहरूमा उपस्थित छु। यो भिडियोमा हामीले चाहिँ अहिलेसम्म फोर्थ क्वार्टर आर्थिक वर्ष 81-82, माफ गर्नुहोला, 82-83मा अहिलेसम्म फोर्थ क्वार्टरको रिपोर्ट आएका कम्पनीको बारेमा हामीले चर्चा गर्छौँ। 82-83को फोर्थ क्वार्टर रिपोर्ट है त अनुसार सबै सेक्टरको त आएको छैन अहिलेसम्म। ब्याङ्क, विकास ब्याङ्क, हाइड्रो पावर सेक्टरको केही, होटलको एउटा आएको छ। हामीले आएका जतिलाई सरसर्ती हेर्छौँ, कम्पेरिटिभ एनालाइसिस गर्छौँ र सपोर्ट रेसिस्टेन्सको बारेमा पनि चर्चा गर्छौँ। इन्भेस्टमेन्टको लागि कुन उपयुक्त हुन्छ भन्ने सन्दर्भमा पनि भिडियोमा निष्कर्षमा पक्कै पनि हामी जानेछौँ। सुरु गरौँ ब्याङ्किङ सेक्टर। अहिलेसम्म मलाई लाग्छ ब्याङ्किङ सेक्टरबाटै अलिक धेरैको रिपोर्ट आएको छ। ब्याङ्कबाट चाहिँ उसो त यो चुकुलले सबैको अपडेट नगराएको हुनसक्छ, भोलि पर्सिसम्ममा गरौँला। सबै अपडेट चाहिँ जब आउँछ हैन रिपोर्टहरूको कम्पेरिटिभ एनालाइसिस गरेर हरेक सेक्टरको फेरि छुट्टा छुट्टै पनि हामी एउटा भिडियो बनाएर best of the best stock choose गर्नको लागि पनि सपोर्ट गर्छौँ। यहाँलाई अनुरोध गरौँ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको भिडियोको लागि तपाईँ यहाँ कमेन्ट गर्नुहोला र फेसबुकबाट सुन्दै वा हेर्दै हुनुहुन्छ भने तपाईँ फेसबुकलाई फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ है। ल, अहिलेसम्म रिपोर्ट आएका ब्याङ्कमा Everest, Siddhartha bank, Sanima, Nabil, Global IME, NMB र एडिबिएल। इपिएसको आधारमा उत्कृष्ट कुन देखियो त भन्दा इबिएल नै छ, 36को इपिएस आएको छ। नबिल ब्याङ्क 28, सानिमाको 25, त्यसै गरी सिद्धार्थको 23, एनएमबीको 20 र जीबीआइएमको 16 अनि एडिबिएलको पनि 16। र हामीले सबैभन्दा महत्त्वपूर्ण मान्ने डिस्ट्रिब्युटेड इपिएसको आधारमा एभरेस्ट नै अगाडि छ। त्यसै गरी दोस्रोमा सिद्धार्थ ब्याङ्क 26% देखिएको छ, सानिमा ब्याङ्कको 20.85% छ है, 19% नबिल ब्याङ्कको छ भने 12% ग्लोबल आइएमई, 9% एनएमबी ब्याङ्क छ भने 6.54% एडिबिएल छ। नेटवर्थ पनि अर्को महत्त्वपूर्ण कुरा भइहाल्यो। एभरेस्टको सबैभन्दा बढी छ, दोस्रोमा नबिल देखिन्छ, एडिबिएल तेस्रोमा छ 231, 225 छ सिद्धार्थ ब्याङ्कको, 188 सानिमाको, ग्लोबल आइएमईको 183 छ भने 181 एनएमबीको छ। नराम्रो नेटवर्थ कसैको पनि छैन। अनि त्यसै गरी हामीले अर्को पी रेसियोको आधारमा सबैभन्दा सस्तो कुन छ त अहिले हेर्दाखेरि भन्दा पी रेसियोको आधारमा सस्तो, अब यहाँ पी रेसियो कम भएको चाहिँ एनएमबी ब्याङ्कलाई अहिलेको पी रेसियोको आधारमा सबैभन्दा सस्तो मान्न सकियो। त्यसपछि सानिमा ब्याङ्कलाई, थर्डमा चाहिँ ग्लोबल आइएमईलाई मान्न सकियो। सिद्धार्थ ब्याङ्कको पी रेसियो 17 दशमलव समथिङ छ। एडिबिएल, एबिएल र नबिल क्रमशः यो चाहिँ सस्तोदेखि महँगोको क्रम भयो पी रेसियोको आधारमा है। एनपिएलको चर्चा गर्नुहुन्छ भने एनपिएल सबैभन्दा कम भएको ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क नै देखियो, दोस्रोमा नबिल, तेस्रोमा सानिमा। सानिमा ब्याङ्कसम्म नबिल सरी एनपिएल चाहिँ 3 भन्दा पनि तल छ। त्यसै गरी 3.58 देखिन्छ सिद्धार्थ ब्याङ्कको। एडिबिएल, एनएमबी र ग्लोबल आइएमईको क्रमशः एनपिएल चाहिँ 4.07, 4.51 र 4.4 कति छ त 96% देखियो। भनेपछि ब्याङ्कहरूमा रिपोर्टको आधारमा राजा कुन छ भन्दाखेरि अहिलेसम्म रिपोर्ट आएको अवस्थामा चाहिँ ब्याङ्कहरूको राजा एभरेस्ट ब्याङ्क लिमिटेड देखिन्छ है। सबै फन्डामेन्टल इन्डिकेटरहरूमा आफूलाई एकदम वाञ्छित तरिकाले चाहिँ सुरक्षित तरिकाले ल्यान्डिङ गराएको देख्न सकिन्छ। तर एभरेस्ट ब्याङ्क अहिले चाहिँ अलिकति माथि नै पहिल्यै बढिसकेको अवस्था छ भने अहिले केही करेक्सन आउन सक्छ। बाईको लागि सुरक्षित जोन कहाँ हुनसक्छ भन्ने सन्दर्भमा हामी चाहिँ आफूलाई तयार बनाएर राख्नको लागि सपोर्ट एरिया चाहिँ हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि अब राम्रो नै भइहाल्यो। डिभिडेन्ड क्यापेसिटी पनि उत्कृष्ट देखिन्छ होइन। 20% एबोभको अपेक्षा गर्नुहोस्, यसले जति क्षमता हुन्छ त्यति चाहिँ दिने गरेको मैले पाउँदिनँ। इतिहास हेर्दा 38%को क्षमता छ होइन, त्यति चाहिँ पुरै नदेला, तर जे होस् राम्रो मध्येको देखियो। तर कहाँनिर किन्ने भन्ने पनि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ राम्रो कम्पनी पनि गलत ठाउँमा किन्यो भने हामीलाई चाहिँ ठुलो नोक्सान हुनसक्छ। एभरेस्ट ब्याङ्कलाई चाहिँ हजुरले लगभग 718को ब्रेकडाउन भयो भने चाहिँ हजुरलाई 700देखि लिएर 683सम्म आइरहँदा इन्भेस्टमेन्टको लागि उठाउन सक्नुहुन्छ।
त्यसै गरी सिद्धार्थ ब्याङ्क चाहिँ अलिकति महँगो नै भएको छ, यो पनि पहिल्यै बढेको हो, त्यस कारणले किन्नको लागि चाहिँ हतार गर्नु भएन, केही करेक्सनको सम्भावना देखिन्छ। यहाँ रिपोर्ट आइसकेपछि नाफा बुकिङ देखिरहेको छ। बोलिङ्गरको मिडल ब्यान्डलाई यसले रेस्पेक्ट गर्दैन भने तपाईँलाई 378सम्म किन्ने मौका दिन सक्छ। सानीमा एकदमै राम्रो अर्को कम्पनी हो सानीमा। सानीमालाई पनि हामीले बेस्ट मध्येको मान्न सक्छौँ। तुलनै गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्कभन्दा मैले चाहिँ मूल्यको हिसाबले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफाको हिसाबले मूल्यको आधारमा सबै हिसाबले हेर्दा त्योभन्दा यो बेटर हुन्छ। अहिले पनि 370को लेभलमा छ भने बोलिङ्गरको मिडल ब्यान्डसम्म करेक्सन आउँछ भने 365, अलिक राम्रै करेक्सन दिन्छ भने तपाईँलाई 346सम्म घटेर यसले चाहिँ किन्ने मौका दिन सक्छ। 50-60को लेभलमा चाहिँ यसलाई बाई गर्न मिल्छ। लास्ट खतरा भोल्युमसहित सेलिङ आएको छ, रिपोर्ट आएसँगै यसमा सेलिङ गरेको देखिन्छ। सो किन्नको लागि हतार नगर्नुहोस्, महत्त्वपूर्ण जोन चाहिँ कुरेर बस्दा हुन्छ। नबिल ब्याङ्कको कुरा गर्नुहुन्छ भने यो पनि धेरै इन्डिकेटरमा राम्रै देखियो होइन। त्यो हिसाबमा चाहिँ हामीले नबिल ब्याङ्कलाई किन्नको लागि प्रपर जोन भनेको अहिले 556को लाइन छ। यहाँनिर अलिकति सेलिङ आउन सक्छ, स्ट्रङ रेसिस्टेन्स भएको कारणले 560-70को लेभलमा करेक्सन भएर यदि तपाईँलाई 519-20को लाइन सम्म आउँछ भने गजब बाइजन हुन्छ भने अलिक स्ट्रङ नै सपोर्ट चाहिँ 500को लाइनमा छ। त्यो चाहिँ अब यसको बुक क्लोज भएपछि पाइएला होइन, लाभांश घोषणा गरिसकेपछि पाइएला। जे होस् तपाईँले हेर्नुपर्ने लेभल भनेको पहिलो एकदम सर्ट सपोर्ट चाहिँ 540 अनि 520को लेभल चाहिँ अलिक स्ट्रङ सपोर्ट देख्छु म नबिल ब्याङ्कलाई। अनि ग्लोबल आइएमई चाहिँ अब क्यास डिभिडेन्ड दिन्छ यो कम्पनीले। जिबिआइएम पनि अब रिपोर्ट आइसकेपछि जहाँसम्म सेलिङ आएको छ, यसलाई हेर्नुहोस् टार्गेट 260को थियो, हिट गरेको छ। किन्नको लागि हतार नगरौँ, 230को लाइनतिर आउँछ भने बल्ल यसलाई हेर्न सकिन्छ है। त्यसपछि गएर एनएमबी र एडिबिएल छ। एनएमबीलाई चाहिँ 243, डिभिडेन्ड क्यापेसिटी 9% होइन, त्यो मानेमा हामीले 230को लाइनतिर आइरहँदा बाईको लागि हेर्न सकिन्छ एनएमबी ब्याङ्कलाई भने। एडिबिएल चाहिँ मैले अहिले बाई गर्ने सुझाव दिँदिनँ, डिभिडेन्ड क्यापेसिटी एकदमै घटेको छ। यसलाई चाहिँ अलिक राम्रै करेक्सनको सम्भावना पनि देखियो, किन भन्दाखेरि 300को लाइनमा भएको कम्पनीको डिभिडेन्ड क्यापेसिटी चाहिँ 10भन्दा पनि धेरै तल भएको कारणले इन्ट्राडे हाई बेसिसमा अहिले एडिबिएलबाट निस्किनु राम्रो हुन्छ भन्ने सुझाव हो। एकदमै छ्याक्कै लाएर किन्नको लागि पनि यो सपोर्ट पनि मैले भन्दिनँ है, त्यो 288को सपोर्ट पनि होइन। यसले चाहिँ अब जहिले पनि फोर्थ क्वार्टरमा निकै राम्रो रिपोर्ट ल्याउने कम्पनी हो, यसपल्ट बिगारेको छ भनेपछि फर्स्ट क्वार्टर यसको प्रायः जसो राम्रो आएको मैले पाउँदिनँ। त्यो मानेमा चाहिँ यसमा अलिक राम्रै गिरावट हुन सक्ने सम्भावना बढी देखाएको छु, मेरो आफ्नो तर्फबाट चाहिँ मैले त्यो देखेको छु, त्यस्तो लाग्छ मलाई। अब तपाईँ एग्री हुनुहुन्छ भने आफ्नो हिसाबले रिस्क मिनिमाइज गर्दा राम्रो हुन्छ। भनेपछि ब्याङ्किङ सेक्टरमा अहिले बेस्ट अफ the best किन्नको लागि तत्काललाई त सबैमा वेट गर्नुपर्ने स्थिति देखियो होइन। टेक्निकल्ली चाहिँ कुनै पनि किन्न मिल्दैन अहिलेलाई मेरो विचारमा, कमसेकम थोरै भए पनि करेक्सन पछि बल्ल उठाउनुको लागि चाहिँ राम्रो देखिएका एक्सिलेन्स एक नम्बरमा एभरेस्ट ब्याङ्क छ रिपोर्टको आधारमा, त्यसपछि मूल्यहरू अनि त्यो सबै हिसाबले चाहिँ सानीमा दोस्रोमा राखेँ मैले है। सस्तो मध्येबाट चाहिँ ग्लोबल र एनएमबी एडिबिएल मध्ये एनएमबी ठिक होला भन्ने लाग्छ। यद्यपि सस्तो मध्येका अन्य कम्पनी माछापुच्छ्रे ब्याङ्कहरू छँदैछन्, अझै तिनीहरूको रिपोर्ट आइसकेपछि त्यो धारणा चाहिँ सस्तो मध्येबाट चोइस चेन्ज पनि हुनसक्छ। मैले आएका भरिमा चाहिँ त्यति भने है त। भनेपछि किन्न हतार ब्याङ्कमा नगर्दा हुने देखियो। विकास ब्याङ्कमा पनि उस्तै उस्तै कुरा हो है। कुरा चाहिँ ल इपिएसबाट हेरौँ। अहिले सबैभन्दा राम्रो इपिएस विकास ब्याङ्कमा चाहिँ जिबिबिएलको आएको छ, 28% 28 रुपियाँ इपिएस आएको छ, 28.04 रुपियाँ। दोस्रोमा इडिबिएल छ है, 24.76 रुपियाँ, एसएडिबिएलको 23.83, साइन 23.52, एलबिबिएल 23.48, जेबिबिएल 22.88, कामना सेवा 22.75, एसएपिडिबिएल सप्तकोशी 18.04, एमएलबिएल 13.96 र एमडिबीमा 11.60 रुपियाँ इपिएस आएको छ। अब नाफा दिन सक्ने क्षमताको आधारमा उत्कृष्ट कुन रह्यो त भन्दा जिबिबिएलको सर्वाधिक डिभिडेन्ड क्यापेसिटी देखिएको छ 20.23, 20.23 प्रतिशतको लाभांश क्षमता छ। एलबिबिएल 16.99, साइन 16.86, कामना सेवा 15.16%, एडिबिएलको 14.38, एसएपिडिबिएल 13.19, सरी एसएडिबिएल को 13 समथिङ र एमडिबीको 11.73, एमएलबिएलको चाहिँ 13 दशमलव सरी 10.3 31 भनेपछि यो जेबिबिएल र एसएपिडिबिएललाई चाहिँ लाभांश केन्द्रित तरिकाले चाहिँ लगानी गर्न मिलेन, अत्यन्तै न्यून लाभांश क्षमता छ है। र अर्को हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको एनपिएल पनि हो भनिरहेको छु मैले। एनपिएल पनि ख्याल गर्नुहोला। डिभिडेन्ड क्यापेसिटी राम्रो छ तर एनपिएल अलिकति बेसी छ भने पनि त्यति राम्रो मानिँदैन। एनपिएलको आधारमा सबैभन्दा राम्रो कुन देखियो त भन्दा एमडिबी छ, जसले एनपिएललाई चाहिँ अत्यन्तै मेन्टेन गरेको हुन्छ हरेक वर्ष है, 0.26 मात्रै देखिन्छ। त्यसपछि दोस्रोमा एनपिएलको आधारमा उत्कृष्ट कामना सेवा छ, जसले चाहिँ 3.77 एनपिएल कायम मतलब मेन्टेन गरेको छ। त्यसपछि तेस्रो 4.57 चाहिँ देखिन्छ इडिबिएलमा है। त्यसपछि चौथोमा चाहिँ जिबिबिएल छ, जसको 4.7 छ। त्यसपछि 4.93 देखिन्छ साइनको। त्योभन्दा माथिका एसएपिडिबिएलको 6.15 छ, 6.32% देखिन्छ एनपिएल एमएलबिएलको, जेबिबिएलको पनि धेरै नै भइहाल्यो होइन, 6.55, 6.87 र 6.94 चाहिँ क्रमशः एसएडिबिएल र एलबिबिएलको छ। भनेपछि यिन दुईटामा चाहिँ अलिक एनपिएल बढी भएको कारणले इन्भेस्टको लागि अलिकति त्यति बेटर मानिनँ मैले। भनेपछि इन्भेस्टमेन्टको लागि सप्लाई पनि हेरौँ। सप्लाईको आधारमा कम सप्लाई भएको एमडिबी र इडिबिएल मध्ये एउटा हामी हेर्न सक्छौँ। तर अहिले चाहिँ हामीले सबैको टेक्निकल अवस्था हेरौँ। डिभिडेन्ड क्यापेसिटी उच्च भएकोबाट क्रमशः हामीले चाहिँ डिभिडेन्ड क्यापेसिटी राम्रो भएकालाई टेक्निकल्ली हेरौँ है त, क्रमशः माथिबाट तल। जसको डिभिडेन्ड क्यापेसिटी जिबिबिएलको 20%को पेरिफेरीमा छ, दिने नदिने त कम्पनीको डिसिजन अथवा के कसो दिन्छ, क्यास बोनस के दिन्छ। अहिले चाहिँ क्यास डिभिडेन्डमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको फोकस हुने खालको सम्भावना चाहिँ मैले देखाएको छु है। धेरै जसोले चाहिँ क्यास नै डिभिडेन्ड दिन सक्ने सम्भावना प्रबल छ। त्यो कुरा पनि हजुरहरूमाझ मैले जानकारी गराएँ। सम्भावना अक्सरको चाहिँ क्यासमै रहन्छ है ब्याङ्क तथा वित्तीय संस्थाहरूमा। 419मा छ, बढी पनि रहेको थियो पहिल्यैदेखि, अलिकति यो लेभलबाट अप ट्रेन्डमा रहेको थियो, 367, 68, 60को लेभलबाट अप ट्रेन्डमा रहेको 419.20 र रिपोर्ट आएसँगै 430को टार्गेट चाहिँ हिट गर्ने र त्यहाँबाट सेलिङ आउन सक्छ। बेस्ट बाई जोन चाहिँ लगभग 400देखि 394को सपोर्टतिर हुन जान्छ। लाभांश केन्द्रित लगानी गर्न अथवा त्यहाँनिर आउँछ भने लाभांश खाने गरी पनि लिँदा फरक पर्छ जस्तो मलाई लाग्दैन। एलबिएलको अब नराम्रो पक्ष भनेको अलिकति एनपिएल देखियो, अलिकति बेसी छ होइन। अरू हिसाबले त एलबिबिएल राम्रो देखियो, डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छ, सप्लाई पनि एकदम धेरै होइन। एनपिएल चाहिँ 6.94 अलिकति बेसी छ, अरू कुराहरू ठिक छ। तर पनि 460देखि 70 होइन, मैले राम्रो 75, 460देखि 75को लाइनमा लाभांश खाने गरी लिन मिल्छ। क्षमता चाहिँ एलबिबिएलको 16, साइनको पनि 16 छ, कामना सेवाको 15 दशमलव समथिङ। अब यसको चाहिँ एनपिएल पनि ठिकठिकै मेन्टेन गरेको होइन र यसले चाहिँ 4.935भन्दा तल नै एनपिएल छ। अहिले चाहिँ रिपोर्ट आएसँग केही सेलिङ आएको छ, तर 394, 95को लाइनतिर हामीले इन्भेस्ट गर्ने गरी बाई गर्न मिल्छ भन्छु साइनलाई है। त्यसै गरी कामना सेवा, यो पनि एनपिएल पनि एमडिबी पछि उचित अवस्थामा राखेको देखिन्छ। पहिलेदेखि अप ट्रेन्डमा चाहिँ थियो यो है, 416-17बाट लगातार बढेर माथि गएको थियो। 460को लाइनतिरबाट हामीले बाईको लागि हेर्न सकिन्छ। तर यसले 15% डिभिडेन्ड घोषणा गरिसक्यो है, 15% क्यास डिभिडेन्ड घोषणा गरिसकेको छ। अब तपाईँलाई कतिको वाञ्छित लाग्छ होइन, 15% डिभिडेन्ड खाएर तपाईँको चित्त बुझ्छ बुझ्दैन, बुझ्छ भने यो लेभलमा हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। 456-50को लाइनतिर आइरहँदा बाईको लागि हेर्न सकिन्छ। इडिबिएलको पनि 14% क्षमता छ। यो इडिबिएल र एमडिबीले चाहिँ सप्लाई कम भएको कारणले बोनस पनि अलिअलि मिसाएर दिन्छ कि भन्ने आश गर्न सकिन्छ। इडिबिएल पनि 400, 570 र 547का सपोर्टहरूमा आइरहँदा बाई गर्न सकिन्छ भने 670 पुग्छ भने मजाले सेल गर्न सकिन्छ। एसएडिबिएल 23%, एनपिएल अलिकति बेसी छ होइन। एसएडिबिएल अहिले पर्खिनुपर्छ टेक्निकल्ली चाहिँ 13% डिभिडेन्ड क्यापेसिटी हो। कहाँनिर आउँदा बाई गर्न सकिन्छ त भन्दा 400को पेरिफेरी र नेक्स्ट सपोर्ट ब्रेक हुन्छ भने त्यो सपोर्ट ब्रेक भयो भने 378 यी लेभलमा आउँछ भने हामी बाईको लागि स्टार्ट गर्न सक्छौँ र टार्गेट 430 र 444का राख्न सक्छौँ है। एमडिबीको कुरा गर्दा एनपिएल मेन्टेन गर्ने बेस्ट अफ the best देखिन्छ होइन। सप्लाई पनि कम भएको कारणले यो त सपोर्टमा पनि आइसक्यो। डिभिडेन्ड क्यापेसिटी 11% छ, 10% जतिको अपेक्षा गरौँ होइन, र हामीले चाहिँ 560-70को लाइनतिर बाई गर्न सक्छौँ। एकात त सपोर्टमा आइसकेछन्। एमएलबिएल 10%को पेरिफेरीको डिभिडेन्ड क्यापेसिटी अलिकति एनपिएल बेसी होइन त, 350 छ, घटी नै रहेछ। 340को लाइनतिर आउँछ भने लाभांश केन्द्रित भएर लगानी गर्न सक्छौँ भन्ने चाहिँ निष्कर्ष रहन्छ यसमा चाहिँ। जेबिबिएल र एसएपिडिबिएलमा चाहिँ लाभांश केन्द्रित लगानी पटक्कै बनेन, थोरै छ क्यापेसिटी होइन। त्यो हिसाबमा चाहिँ हामीले सर्ट टर्म ट्रेडको लागि पनि यस लोवर हाई र लोवर लोको सिरिज बनाइरहेको छ, अब नजानु राम्रो हुन्छ है। सप्तकोशी पनि पहिल्यै बढेको हो नि त, एसएपिडिबिएल सप्तकोशी डिभिडेन्डको अपेक्षा कुरै भएन। सर्ट स्विङको लागि चाहिँ सपोर्टतिर आउँछ भने 700को लाइनतिर आयो भने बाई गर्ने, होइन भने अहिले नजाँदा राम्रो। अब बेस्ट अफ the best कुन त विकास ब्याङ्कमा भन्दाखेरि लाभांश केन्द्रित लगानीको लागि मूल्य सबै कुराले एउटा राम्रो चाहिँ जिबिबिएल पनि देखियो, तर यसको सप्लाई अलिकति बेसी छ है। त्यस कारणले मैले धेरै सप्लाईवालामा नजानुहोस् नै भन्छु। एडिबिएल र एमडिबी मध्ये एउटा चाहिँ पोर्टफोलियोमा राख्दा राम्रो हुन्छ र दोस्रोमा मैले चाहिँ कामना सेवा र एलबिबिएल मध्ये एउटा राख्दा हुन्छ भन्छु। त्यसमध्ये मेरो चोइसको कुरा गर्नुहुन्छ भने एडिबिएल र एमडिबीमा त एकदमै गाह्रो छ अहिले चोइस गर्न होइन, फन्डामेन्टल कुराहरू सबै, अझ फन्डामेन्टल अझ एक्सलेन्स चाहिँ अब एनपिएलको मेन्टेनेन्स हेर्दाखेरि चाहिँ एमडिबी देखिन्छ र कामना सेवा एलबिबिएल र कामना सेवा एलबिबिएल भन्दा कामना सेवा बढी उचित हो कि भन्ने मलाई लाग्छ है। अलिक तल्लो सस्तो मूल्यको चाहिँ साइन जिबिबिएल मध्ये एउटा, यसरी चाहिँ दुई तिनवटासम्म आफ्नो पोर्टफोलियोको साइज अनुसार राख्दा राम्रो हुन्छ। किन्नको लागि त खासै सपोर्टमा अझै नआइपुगेको देखिन्छ, एकाध एमडिबी र सायद साइन होला सपोर्टको धेरै नजिक भएको है। अघि हामीले हेऱ्यौँ भिडियो अगाडि, अलिक अगाडि नै हामीले एक बाई एक हेर्दाखेरि नै भनिसकेका छौँ सपोर्टको बारेमा चाहिँ। फाइनेन्समा एउटाको मात्रै रिपोर्ट आएको रहेछ अहिलेसम्म, त्यो भनेको आइसिएफसी हो, जसको डिभिडेन्ड क्यापेसिटी 11, अनि गएर तपाईँको पी रेसियो 27, अनि एनपिएल 1.55 भनेपछि यसले मेन्टेन गरेको छ है। आइसिएफसीलाई चाहिँ हामीले नराम्रो भन्न मिलेन रिपोर्टको आधारमा। अरूको चाहिँ अब एक दुईवटा अरूको चाहिँ लाभांश क्षमता आउँछ होला, त्यो एमएफआइएल र तपाईँको एमपिएफएल एसआइएफसीसम्मका कम्पनीमा, तर यो घटिरहेछ है। तपाईँले कहाँनिर त्योभन्दा 594 95, 580का सपोर्टहरूमा चाहिँ यो लाभांश खाने गरी पनि बाई गर्दा हुन्छ भन्ने चाहिँ राय रह्यो मेरो त है। यस्तो महँगो चाहिँ लागेन मलाई, यो पहिल्यै घटाएको छ नि त, लगभग 700बाट 600मा आइसकेको छ, त्यस कारणले अब यसको सपोर्ट नै नजिक छ। फाइनेन्स पछि तपाईँको होटल सेक्टरमा केडिएलको आएको छ है। केडिएलको अहिले मूल्य 774मा रहेछ होइन। लाइन गयो मित्रहरू, ब्याड लक भयो है, त्यही पनि हामी एटेम्प गर्छौँ कनेक्ट गर्ने, छिमेकीको वाइफाई जोड्ने कोसिस गरौँ है त। ओके, यसमा चाहिँ पासवर्ड चेन्ज भएछ। म एक मिनट डिस्टर्ब होला, तर म जुगाड लगाउँछु है मित्रहरू। मसँग डाटा पनि थियो तर मोबाइल कता गइदियो। केडिएलको रिपोर्ट आएको छ है। केडिएलको 774 प्राइस छ, एपिएस 9, वितरण गर्न मिल्ने मुनाफा पनि 9 नै छ। यसको 1:1 को राइट पनि ल्याउने भन्ने प्रसङ्ग चाहिँ छ। त्यो मानेमा पनि यसलाई पनि हामीले अलिअलि जस नजर चाहिँ लगाउन मिल्छ। रिपोर्ट चाहिँ सबै कम्पनीको नआइसकेको कारणले गर्दाखेरिमा चाहिँ हतार अहिले नगरिहालौँ कि भन्ने पनि हो फेरि है, हतार अहिले नगरिहालौँ कि भन्ने पनि हो।
थोरै डिस्टर्बेन्स भयो है, जहाँसम्म अब कनेक्ट हुन्छ होला। ओके, केडिएलको कुरा गर्नुहुन्छ भने अहिले केडिएलको अवस्था के छ त? केडिएलको रिपोर्ट पनि त्यस्तो नराम्रो चाहिँ भन्दिनँ मैले, तर समग्रमा होटल सेक्टरको पुरै रिपोर्ट आएपछि बल्ल कुन राम्रो छ भन्न सकिन्थ्यो हैन। अहिले 774मा मूल्य छ, घटिरहेछ हैन, धेरै माथि चाहिँ छैन। अनलक पनि भर्खर भर्खर भएको हो। सप्लाईको आधारमा पनि 63 लाख किता मात्रै सप्लाई हो। तर यसमा चाहिँ के छ भन्दाखेरि जो प्रमोटर सेयरमा लगानी गरेका लगानीकर्ताहरू हुनुहुन्थ्यो स्टार्टिङ फेजमा, उहाँहरूको लागि त राम्रो मूल्य हो, 100मा किनेकाहरूको लागि, 100-150सम्म हालेकाहरूको लागि होइन। त्यस कारण अझै पनि अलिकति बढ्यो भने चाहिँ उहाँहरूको सेलिङ आउन सक्छ। अलिक सपोर्ट यसको राम्रो सपोर्ट चाहिँ 700को लाइनमा हो, त्योतिर आउँछ भने चाहिँ मजाको बाई हुन्छ। अहिले पनि त्यस्तो एकदम ओभर भ्यालुड चाहिँ यसमा लागेको छैन मलाई, राइटको फन्डा पनि भएको कारणले फ्युचर ब्राइट हुनसक्छ यसको है। त्यसै गरी होटलपछि अर्को सेक्टर भनेको हाम्रो हाइड्रो पावर हो। हाइड्रो पावरमा पनि केही कम्पनीहरूको रिपोर्ट आइसकेको छ, सबैको नआए पनि। जस्तो अब हेरौँ इपिएसको आधारमा कुन कुन राम्रो आएका छन् त। साहस छ 29को इपिएस छ, मान्डुको 23, एसएमएचएलको 18, एससिएससी श्वेतगङ्गा हाइड्रो पावरको 11, एमएमकेजिएल 11 र डिएसपिएल दिव्येश्वरी 5, बिएनएससी 1, एमइएचएल 1.73। र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा नेटवर्थ पनि हेरौँ है त। नेटवर्कको आधारमा के छ त भन्दा नेटवर्थ स्ट्रङ कसको छ त भन्दाखेरि साहसकै छ है, 180को छ, मान्डुको 162 छ, एसएमएचएलको 119 छ, 100 छ बिएनएससीको, अनि एमएमकेजिएलको 100 छ, एससिएससीको अलिक कमजोर देखियो 883 मात्रै छ भने एमइएचएल र डिएचपिएल त अब यो लङ टर्मको लागि सोच्दै नसोचौँ सपनामा पनि, जम्मा 8को नेटवर्थ भएको कम्पनीलाई कसरी मान्ने होइन। एमइएचएलको पनि 64 मात्रै छ, लाभांश केन्द्रित भएर लगानीको लागि अथवा इन्भेस्टमेन्टको लागि हुनै सक्दैन। योभन्दा माथि श्वेतगङ्गा पनि अलिक त्यति राम्रो मान्न सकिएन। योभन्दा माथिको चाहिँ मध्ये अब साहस त राम्रो नै हो होइन, सदाबहार राम्रो। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यहाँ देखाएको छैन क्यारे है, इपिएस छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि देखाएको छ। हेरौँ, चाह्यो भने साहसले 29%सम्म बाँड्न सक्छ भन्ने देखियो, मान्डुको 23% क्षमता देखियो भने 18 एसएमएचएलको, 11 एसजिएचसी, एमएमकेजिएलको 11% नै छ है। अरूको त लाभांश खासै कुरो रहेन। कहाँबाट सुरु गरौँ? साहसबाट सुरु गरौँ। साहसको कुरा गर्दाखेरि कहिले किन्ने भन्ने सन्दर्भमा यो अलरेडी भयङ्कर बढेको छ है, त्यो पनि बिर्सनु भएन। यहाँ सेलिङ आउन सक्छ है, अब एक लट सेलिङ आउने, फेरि करेक्सन हुने, त्यसपछि डिभिडेन्ड अनाउन्स हुने, अनि फेरि त्यही बेलामा फेरि सेलिङ के अरे बढ्ने, अनि फेरि करेक्सन हुने, त्यो सम्भावना रहन्छ। त्यस कारण अहिले चाहिँ साहसमा किन्नको लागि एक दुई दिन चाहिँ विचारै गर्नुपर्छ, वेट नै गर्नुपर्छ। 630सम्म आउँछ भने बल्ल हामीले बाईको लागि हेरौँला। अहिले चाहिँ यो लेभल ब्रेक गर्न निकै गाह्रो म देख्छु। साहसपछि एसएमएचएलको पनि रिपोर्ट राम्रो आयो होइन, तर अब रिपोर्ट आउनुभन्दा पहिल्यै यो 460बाट 500 पुगिसकेको थियो। डिभिडेन्ड क्यापेसिटी पनि ठिकै आएको कारणले गर्दा यसलाई इन्भेस्टमेन्टको लागि हेर्न सकिन्छ, तर पर्खिनुहोस्। यसमा पनि यो लेभल तोड्न निकै गाह्रो छ, 520-22को लेभल, बरु 480 वा 450का लेभलहरूमा आउँछ भने इन्भेस्ट गर्न सकियो है। मान्डु पनि वान अफ the best छ, तर यसको अनलक डेट नजिक आउँदैछ क्यारे, त्यस कारणले यो लाभांश खाल्डो पारीको हरियो घाँस हेरिरहँदा बिचमा खाल्डो भएको पनि ध्यान दिनुपर्छ। त्यस्तै लाग्छ मलाई यो कम्पनी अहिलेलाई चाहिँ। 32 दिन मात्रै अनलक हुन बाँकी छ। 1 करोड 20 लाख प्रमोटर हो, जम्मा 13,64,000 किता मात्रै अहिले सप्लाई बाहिर छ। 1 करोड 20 लाख त प्रमोटरको बाँकी नै छ, उनीहरूले खतरा सेलिङ दिन सक्छन्। यसमा चाहिँ अनलक पछि अलिक ठुलो करेक्सन हुन सक्ने सम्भावना रहन्छ, किनभने जम्मा 10% मात्रै बाहिर छ नि त होइन, अरू बाँकी सबै चाहिँ अहिले लक छ। यो खुलेपछि त एक लट चाहिँ राम्रै सेलिङ आउँछ, चाहे जतिसुकै राम्रो किन नहोस्।
है, त्यसमा यसमा पनि जानु भएन। बरु कम्पेरिटिभली अनलक भइसकेको एसएमएचएल ठिक भन्छु। अनि श्वेतगङ्गा एसजिएचसी, श्वेतगङ्गाको चाहिँ 315मा छ, डिभिडेन्ड क्यापेसिटी चाहिँ देखिन्छ, इपिएस पनि ठिकै छ। नेटवर्थ अलिक कमजोर भएको कारणले इन्भेस्टमेन्ट चाहिँ त्यति बेटर हुँदैन, ट्रेडको लागि बरु सेटिङ बनेपछि जाने। अहिले स्ट्रङ सपोर्ट चाहिँ 296को लेभलमा देखिएको छ है। एमएमकेजेएल यसको पनि अनलक डेट नजिक आउँदै हो कि खुलिसकेको हो, एकचोटि हेरौँ है। 74 दिन बाँकी छ भनेपछि यसमा पनि हामी इन्भेस्टमेन्टको लागि अलिक रिस्क हुन्छ, तर 426-27 चाहिँ धेरै नै बलियो सपोर्ट हो। त्यहाँबाट एउटा सर्ट स्विङ आउन सक्छ। अहिलेलाई सप्लाई जम्मा 15 लाख छ, प्लस 70 लाख प्रमोटर, प्लस 15 लाख लोकल है। 70 80 90 ठ्याक्कै 1 करोड कित्ता हो। 1 करोड कित्ता भएका यतिको फन्डामेन्टल रहेका कम्पनीहरू योभन्दा सस्ता छन्, यसरी बुझौँ है। डिएचपिएलहरू त अब छोडौँ, यो चाहिँ अब फन्डामेन्टल आधारमा खासै राम्रो छैन। यति नै हुनु अहिलेसम्म रिपोर्ट आएका, अरू कम्पनीको रिपोर्ट आइरहँदा फेरि हामीले अपडेट गराउँला। अब हाइड्रो पावरमा अहिले नै चोइस नगरिहालौँ होला है, किन भन्दा यो त एउटा छेउ पनि होइन हाइड्रो पावरको होइन। बेस्ट 4-5वटा चुज गर्नको लागि कमसेकम अलिक 15-20वटा कम्पनीको रिपोर्ट आओस्, त्यसपछि हामीले चुज गरौँला। अहिले चाहिँ अब मान्डु चाहिँ अलि सचेतै हुनुपर्ने स्थितिमा छ र एमएमकेजेएल पनि, किन भन्दा अनलकको नजिक फ्युचरमा चाहिँ हुने कारणले यहाँनिर चाहिँ बरु एसएमएचएल अलिकति सेभ हो कि भन्ने लाग्छ मलाई त्यो इन्ट्रीको लागि है। तर सपोर्टमा आएपछि है एसएमएचएल पनि फेरि किनिहाल्नुहोस् झम्टिहाल्नुहोस् भनेको होइन, जस फन्डामेन्टल राम्रै छ, त्यति धेरै घट्ने ठाउँ पनि छैन, अनलक पनि भइसक्यो। अब 450देखि लिएर 480को सपोर्टतिर भन्ने चाहिँ त्यो सपोर्टहरूमा चाहिँ इन्भेस्ट गर्न मिल्छ भन्ने निष्कर्षसहित आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार, शुभ समय।